ल।
अगाडिबाट देखियो आया मेरो बाल।
हामी त्यसो तल गयो होइन बाबु, हेर त मानवमाथिको।
बाबा म त पहिला यहाँ आएँ मान्छे।
यो चाहिँ कोट डाँडा रहेछ। कोट डाँडा यता यो लागेपछि खुमाई डाँडा। पुरै पानी पर्ला जस्तो गरेछ यो। यहाँ पोखरा सब देखिँदो रहेछ, अलिक क्लियर छैन। यो ठाउँको नाम चाहिँ टुबु हिल।
पानी होइन यसरी अब भइहाल्छ नि। पैसा कति गराउनु त?
ठाउँ ठाउँमा डिटेलहरू राखिदिएको छ, एकदम राम्रो लाग्यो चाहिँ। किन आउँथ्यो होला नि।
इन्डियन कन्टिनेन्टको श्यामबहादुर भन्ने पहिलाको ब्रिटिस कर्नेल हो।
दाईहरू चाहिँ त्यहाँ श्यामबहादुरसँग चाहिँ
ऊ चाहिँ ब्रिटिसले जब इन्डिया छोडेर गएपछि ऊ चाहिँ जर्नेल हो
कुरा गर्दै चिया खाँदै हुनुहुन्छ।
इन्डियाको इन्डियन।
हिजो हामीले एकछिन यहीँ आगो ताप्दै गीत गाउँदै बस्यौँ। अनि हाम्रो रुम चाहिँ यहीँ छ, नजिकै छ। एकदम राम्रो व्यवस्थित। यत्तिको चाहिँ यहाँ न्यानो पनि भयो।
जिन्दगानी दर्पण छाया।
अहिले चाहिँ हामी यो थोरै माथि, हिजोभन्दा थोरै माथि लगभग 5 मिनट जसो चिचिमले भ्यू पोइन्ट कटेज। यहाँबाट चाहिँ हिमालहरू पनि कस्तो राम्रो देखिँदो रहेछ। अनि काठको कुर्सी। अब चाहिँ हामी यहाँ देउरालीमा चाहिँ एउटा होटल बन्द रहेछ यहाँ। ट्याक्क देउराली भन्ने ठाउँमा आयौँ, खुमाई डाँडा होटल एन्ड रेस्टुरेन्ट। तर हामी यहाँ रेस्ट गर्दैनौँ, यसो हेरेर मात्र अगाडि बढ्छौँ। आदर्श चाहिँ थाकेको जस्तो गरेको, तर थाकेको चाहिँ होइन, मलाई थाहा छ पक्कै पनि। थकाइ लाग्यो।
थकाइ लाग्यो।
गाह्रो पो भयो।
दाइको पेटले तानिरहेको छ है, अगाडि बढाइरह।
ल।
आदर्शलाई आर्जुले पनि घर बनाइरहेछन्। आदर्शको घर चाहिँ खतरा बन्ला जस्तो है, टुङ्ना होला बन्यो होला, ताली बजाओ।
हुन्छ।
हुन्न के होइन, त्यो भिडियो गरेर त्यो त भरे टिकटकमा गीत हाल्न मिल्छ नि।
बेबी।
देउरालीमा
दुखी श्याम
ओहो
यहाँ धजा बाँडेछ देउरालीमा धजारीमा
ओहो सिधा गर न, अब सिधा यसरी ठाडो गर त, ठाडोमा गर के
मिल्दैन क्या, सबै आउनु।
गजब हुन्छ गजब हो। पुगिन्छ खुमै मेला पुगिन्छ, आनन्दले पुगिन्छ।
ल ल ल खुमै पुगिन्छ नि होइन, पुगिन्छ ल।
ल हाम्रो फेरि ग्रुप हामी भेट्यौँ र सबैजना अघि बढ्दैछौँ। लन्चको लागि रेडी।
3000।
थके लागेको अवस्था, फेरि उकालो छ, ठाडै उकालो छ, माथि नै पुग्ने हो फेरि
खुमै आउने 45 मिनट पछि होला भनेको त
होइन। अब 45 मिनटमा खुमै
अब 45 मिनट हो लेखेको,
2 घन्टा लाग्ला।
यहाँदेखि
1 घन्टा जति लाउँछ।
यो तालले
यो तालले 1 घन्टा अलिक बेसी लाउँछ। यो तालले कोर्चा पुग।
पुरै भाकेछ। भाउजू पनि मस्त हिँड्नु भएको यहाँ, सबभन्दा ठाडो उकालो हो। बन्दै गरेको साङ्ग्रिला क्याम्प एन्ड इन खुमै डाँडाको हेरौँ।
के त्यो
हामी 4 बजी उठ्यौँ र 4:30 बजीसम्म चाहिँ तयारी भएर चाहिँ अब माथि लाग्न कोर्सनतिर लाग्दैछौँ खुमै डाँडादेखि।
रहरले हामीलाई
कहाँ पुरा छ?
र अरूले अब कहाँ कहाँसम्म पुऱ्याउँछ, यतिसम्म आइसक्यो, कोर्सन किन नपुग्नु होइन भनेर चाहिँ हामी लाग्दैछौँ है। सब पुरै यहाँ पनि सब मान्छेहरू आउँदै हुनुहुन्छ। यता झन् थकान बिर्सिने ठाउँ छ यो। खतम त्यो लाइट बढेन क्या।
उसले छेक्यो होइन र।
ल अब चाहिँ हामी आइयो है, अब मेन हाम्रो डेस्टिनेसन। ओहो भाउजू उता सब देखिँदो रहेछ नि त। अँ तल यताको सब मिस हुन्थ्यो।
हामी तलबाट ओ खै आइस जमिरहेको अलिअलि है। ओ हाम्रो डेस्टिनेसन आयो है। वा माथि पनि सबै देखिन्छ। ल ल जाने बित्तिकै फोटो भिडियो हान्नुपर्छ। यहीँ हेर्नुलाई आएको त हो। अब हामी फर्किँदैछौँ कोर्चानदेखि।
हामी फर्किँदैछौँ कोर्चाङबाट। रमाइलो भयो, बिहानको सनराइज हेरियो।
यसो झन्डा यतातिर फडफडाउनु त, हामी पनि झन्डातिर आऊँ।
ल ल thank you.
नेपालको ल
ल
नेपालको झन्डा।
बिदाबादी भयौँ हामी कोर्चाङबाट।
ल अब हामी जान्छ उहाँ डाँडामा। कता हो खै कता। यो चाहिँ खुमाई हो। यहाँदेखि हामी बिहानको 4:30 बजे हिँडेका छौँ, हिँडेका थियौँ है। यहाँबाट यस्तो दामी